आज म तपाईलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट प्रायोगिक भाषा विज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट एक पहिलो सेट चाहिँ सेयर गर्न गइरहेको छु र यसमा चाहिँ मैले प्रत्येक एकाइसँग सम्बन्धित क्वेसनहरू चाहिँ यसमा नोट गरेको छु। यो तपाईले चाहिँ सल्भ गर्नुभयो भने प्रत्येक चाहिँ एक एक एकाइहरू यो प्रत्येक एकाइबाट चाहिँ यसमा चाहिँ क्वेसनहरू चाहिँ रहेका छन् र यो तपाईले चाहिँ सल्भ गर्दै जानुभयो भने प्रत्येक एकाइ चाहिँ तपाईलाई चाहिँ रिभाइज हुन्छ। त्यो कारणले गर्दाखेरि यो क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र यो चाहिँ इक्जाममा सोधेका र सोधिने खालका क्वेसनहरू चाहिँ हुन्। तपाईँले चाहिँ यसलाई एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो क्वेसन चाहिँ प्र्याक्टिस तपाईँले चाहिँ गर्ने बेलामा चाहिँ क्वेसन पढ्नुहोस्। त्यो क्वेसन पढ्दाखेरि तपाईँलाई चाहिँ क्वेसनको एन्सर आउँछ जस्तो लाग्यो भने तपाईँले त्यो क्वेसनलाई छोडिदिनुहोस् र अर्को क्वेसनतर्फ चाहिँ तपाईँ चाहिँ जानुहोस् र अर्को क्वेसन र यहाँनिर चाहिँ एक नम्बरमा चाहिँ रहेको छ प्रायोगिक भाषा विज्ञानलाई परिभाषित गर्नुहोस्। दुई नम्बरमा राष्ट्रभाषा, स्थानीय भाषा र विदेशी भाषाको सोदाहरण परिचय दिनुहोस्। 3 नम्बर सामाजिक भाषा विज्ञानको परिचय दिनुहोस्। 4 नम्बर मनोभाषा विज्ञानको परिचय दिनुहोस्। 5 नम्बर शैली विज्ञानको परिचय दिनुहोस्। 6 नम्बर व्यतिरेकी विश्लेषणको परिचय दिई यसका सैद्धान्तिक अवधारणाहरू लेख्नुहोस्। 7 नम्बर त्रुटि विश्लेषणको परिचय दिनुहोस्। 8 नम्बर कोष विज्ञानको परिभाषा र विशेषता देखाउनुहोस्। 9 नम्बर अनुवादको परिचय दिँदै यसका प्रकारहरू उल्लेख गर्नुहोस्। 10 नम्बर सङ्कथनको परिचय दिनुहोस्। यो चाहिँ यति नै रहेको छ। यसमा चाहिँ 10वटा एकाइहरूको प्रत्येकबाट चाहिँ क्वेसनहरू चाहिँ यसमा चाहिँ रहेको छ। यो तपाईँले चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छैन भने कतिपय क्वेसनहरू तपाईँले चाहिँ सजिलै लेख्न सक्ने हुन्छ, त्यो क्वेसनलाई छोडिदिनुहोस् र अर्को क्वेसनहरू तपाईँ चाहिँ अर्को क्वेसनहरूतर्फ चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। याद गर्नुपर्ने कुराहरू याद गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै क्वेसनहरू सेटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।